सबैजनालाई स्वागत छ। यो चाहिँ हाम्रो एसएमएचएल सुपर माडी हाइड्रो पावरको चाहिँ चार्ट रहेको छ। अब सुपर माडीको चाहिँ के भएको छ भन्दाखेरि टेक्निकल्ली हेर्नुहुन्छ भनेपछि हाम्रो चाहिँ अपरेटरले चाहिँ
सबैजनालाई स्वागत छ।
यो लेभलमा एकुमुलेसन गरेको देखिन्छ है।
यो चाहिँ हाम्रो एसएमएचएल सुपर माडी हाइड्रो पावरको चाहिँ
यो लेभलमा पुरै एकुमुलेसन गरेको देखिन्छ र हाम्रो चाहिँ फर्स्ट लेभल अफ एकुमुलेसन यो लेभलमा भएको देखिन्छ है, यो लेभलमा भएको देखिन्छ र सेकेन्ड लेभल अफ एकुमुलेसन यो लेभलमा भएको देखिन्छ।
चार्ट रहेको छ। सुपर माडीको चाहिँ भएको छ भन्दाखेरि टेक्निकली हेर्नु यो लेभलमा देखिन्छ है। यो लेभलमा लेभल अफ देखिन्छ है,
त्यसपछि अपरेटरले चाहिँ पम्प गरेर चाहिँ हाम्रो चाहिँ पुरै जुन यो जोन छ
यो लेभलमा भएको देखिन्छ र सेकेन्ड लेभल अफ एकुमुलेसन यो लेभलमा देखिन्छ।
यो जोनमा चाहिँ डिस्ट्रिब्युसन गरेको देखिन्छ है। यो पुरै जोनमा डिस्ट्रिब्युसन गरेको देखिन्छ।
त्यसपछि अपरेटरले चाहिँ
के देखिन्छ भन्दा
पुरै
यो लेभलमा चाहिँ फर्स्ट लेभल अफ डिस्ट्रिब्युसन गरेको देखिन्छ।
जोन छ
त्यसपछि फेरि यता बायरलाई एट्र्याक्ट गरेर सेकेन्ड लेभल अफ डिस्ट्रिब्युसन चाहिँ यो लेभलमा गरेको देखिन्छ है।
यो जोनमा देखिन्छ। यो पुरै देखिन्छ। फर्स्ट लेभल अफ डिस्ट्रिब्युसन गरेको देखिन्छ।
त्यसपछि चाहिँ हाम्रो
त्यसपछि फेरि बायरलाई एट्र्याक्ट गरेर सेकेन्ड लेभल अफ डिस्ट्रिब्युसन चाहिँ यो लेभलमा गरेको देखिन्छ है।
डम्प भएको देखिन्छ होइन यो स्टक। अहिले चाहिँ हाम्रो चाहिँ एकुमुलेसनको लगभग माउथमा आइसकेको छ। हाम्रो फर्स्ट लेभल एकुमुलेसन यता थियो, सेकेन्ड लेभल अफ एकुमुलेसन यता थियो है।
यो पनि।
अब हाम्रो चाहिँ यो एकुमुलेसनदेखि डिस्ट्रिब्युसन फेज पुरा भइसकेपछि मार्केट मेकरले चाहिँ दुईवटा, धेरै होइन मात्र दुईवटा लेभल मात्र छोडेको हुन्छ फ्युचरमा चाहिँ रिएकुमुलेसन गरेर फेरि माथि लाउनको लागि है। त्यो दुईवटा लेभल रहेको छ। त्यही एकुमुलेसनको एउटा त्यो एकुमुलेसनको माउथमा र एकुमुलेसनको ओरिजिनमा हुन्छ है। त्यो दुईवटा लेभल रहेको छ, एउटा यो लेभल है हाम्रो, अर्को हाम्रो यो लेभल रहेको छ है। र अहिलेसम्म त्यो दुईटै लेभलमा आएको छैन, त्यसैले हामीले चाहिँ यो लेभल कुर्नुपर्ने हुन्छ। यो लेभलहरूमा पनि के हुन्छ भन्दा यदि अपरेटरले चाहिँ चाहेको जति किता चाहिँ यो लेभलमा चाहिँ पायो भने चाहिँ यही लेभलबाट चाहिँ एकुमुलेसन गरेर माथि लग्छ है अपरेटरले। यदि यो लेभलमा चाहिँ किता पाउन गाह्रो भयो होइन, रिटेलरहरूको बढी पार्टिसिपेसन भयो भनेपछि चाहिँ हाम्रो अपरेटरले के गर्छ भन्दा यहाँ चाहिँ बायरलाई ट्र्याप गरेर लोएस्ट लेभल छ ओरिजिन, त्यो लेभलमा आएर चाहिँ बिस्तारै चाहिँ टाइम लाउँदै एकुमुलेसन गर्दै चाहिँ हाम्रो लेभलमा लग्ने है अपरेटरले। त्यसैले अपरेटरलाई पनि थाहा हुँदैन उसले यो लेभलबाट उडाउँछ कि यो लेभलबाट उडाउँछ। लेभल चाहिँ दुईवटा छोडेको हुन्छ, एउटा यो लेभल हो, एउटा यो लेभल हो, तर कुन लेभलबाट उडाउने भन्ने कुरो चाहिँ हाम्रो अपरेटरलाई पनि थाहा हुँदैन। त्यो चाहिँ मार्केटले डिसाइड गर्छ। मार्केटमा रिटेलरहरूले के गर्छन् त, उसले किता पाउँछ कि पाउँदैन त भन्ने कुरो है। र यसले चाहिँ के गरिरहेछ भनेपछि हाम्रो 2:1 राइट पनि प्रपोज गरेको छ है एजिएममा, अपर तमोर जलविद्युतमा लगानी गर्नको लागि र लोन तिर्नको लागि। यसको फन्डामेन्टल कुरा गर्नुहुन्छ भने चाहिँ फन्डामेन्टल चाहिँ एकदमै बवाल रहेको छ, राम्रो छ, प्रोफिट पनि बढिरहेको छ, यसको रेभिन्यू पनि बढिरहेको छ, लोन पनि घटाइरहेको छ, एकुमुलेटेड प्रोफिट पनि बढिरहेको छ र यसले चाहिँ डिभिडेन्ड पनि दिइरहेको छ है। यसले चाहिँ अब सप्लाईको लेभलहरू पनि छोडेको छ, जस्तै कि हेर्न सक्नुहुन्छ आफ्नो यसले चाहिँ फर्स्ट सप्लाई नै के भन्छन् ट्रान्सफर गरेको छैन के, त्यो चाहिँ फ्रेस नै छोडेको छ। त्यसपछि चाहिँ हाम्रो चाहिँ के भयो भन्दा यो जुन डिमान्ड थियो जुनले चाहिँ होल्ड गरिरहेको थियो होइन, बायरहरूलाई मतलब तानिरहेको थियो है डिस्ट्रिब्युसन गर्नको लागि, त्यो लेभल ब्रेक हुने बित्तिकै सप्लाई आयो र त्यही सप्लाई ट्रान्सफर भएर त्यही सप्लाईको लेभलमा चाहिँ हाम्रो के भएको छ भन्दा सेकेन्ड डिस्ट्रिब्युसन फिनिस भएको छ। यो लेभलबाट पनि यो डिमान्डले चाहिँ होल्ड गर्यो है, बायरहरूलाई तान्यो, बायरहरूलाई तानेर चाहिँ त्यही लेभलमा गएर चाहिँ यो पुरै लेभलमा सेकेन्ड लेभलमा डिस्ट्रिब्युसन गर्यो। त्यसपछि यहाँ सप्लाई ट्रान्सफर हुँदै आएको छ र हाम्रो अर्को एउटा सप्लाई यहाँ रहेको छ, एउटा यहाँ रहेको छ है बचेको, र अर्को चाहिँ हाम्रो ट्रान्सफर हुँदै यो लेभलमा छ। त्यो मैले यो चार्ट चाहिँ के भन्छन् टिकटकमा चाहिँ हालेको थिएँ, तर फेसबुक र युट्युबमा हालेको थिइनँ। त्यसमा के भनेको थियो भन्दा यो लेभलतिर थियो एसएमएचएल, यो लेभलमा चाहिँ हामीले यो जुन लाइन छ यो लेभल है, यो लेभलमा चाहिँ एउटा रिस्क लिन सक्छौँ एसएमएचएलमा। के गर्दा भनेपछि यो तलको यहाँ एसएल राखेर यदि रियाक्सन आयो भने तल एसएल आएन र यहाँ रियाक्सन राम्रो दियो भने भनेको थिएँ र यहाँबाट चाहिँ रियाक्सन दिएर यही लेभलबाट चाहिँ बढ्दैछ है। अब हामीले चाहिँ मेन डिमान्ड चाहिँ यो हो है, हामीले चाहिँ रिस्क लिने एरिया खासमा यो हो, तर पनि यहाँ चाहिँ के गरिदिएको छ भन्दा लेभल आउनुभन्दा अगाडि नै एउटा प्राइस एक्सन क्रिएट गरेको छ है। यो चाहिँ अब रिटेलर फसाउनलाई पनि हुनसक्छ है, तल्लो लेभल ल्याउनको लागि, जस्तै इएचएलमा गरेको थियो, यहाँबाट बढ्न पनि सक्छ। त्यसैले हामीले चाहिँ यो लेभल चाहिँ रिस्क लिन सक्छौँ। यदि के भयो भन्दा जुन यो एसएमएसएल चार्ट छ यो सप्लाई छ नि, यो सप्लाई नपुगेरै यो लेभलमा फेरि आउँछ भने हामीले एउटा रिस्क लिन सक्छौँ यो लेभलसम्म। यदि के भइदियो भने तल रिट्रेसमेन्ट हाम्रो यो जुन लेभल छ यो नआएरै यो सप्लाई पुग्छ र त्यसपछि यो लेभल आउँछ भने चाहिँ हामी यसमा चाहिँ ट्रेड लिँदैनौँ, हामीले चाहिँ यो लेभल कुर्छौँ है। यो लेभलबाट चाहिँ हाम्रो चाहिँ टार्गेट के हुन्छ भन्दा कम्तीमा पनि फर्स्ट टार्गेट यो लेभल हुनेछ है, फर्स्ट टार्गेट यो लेभल हुनेछ, हाम्रो चाहिँ सेकेन्ड टार्गेट यो लेभल हुनेछ। हामीले कम्तीमा पनि यो लेभलसम्म चाहिँ ट्रेड लिन सक्छौँ। फर्स्ट टार्गेट यो, सेकेन्ड टार्गेट राखेर थर्ड टार्गेट राखेर है। हाम्रो चाहिँ एसएमएचएलको ट्रेड चाहिँ के हुन्छ भन्दा एन्ट्री राखेर है, एन्ट्री लिएर यता स्टप लस राखेर कम्तीमा पनि यो लेभलसम्म लिन सक्छौँ। यो पनि हाम्रो चाहिँ सर्ट टर्म ट्रेड होइन, यो पनि लङ टर्म ट्रेड हो। यो चार्टमा अहिले हेर्दाखेरि चाहिँ सानो देखिन सक्छ, तर यो भनेको निकै नै हो है, धेरै ठुलो टार्गेट हो, लगभग 169% टार्गेट हो है सेकेन्ड टार्गेट। फर्स्ट टार्गेट भनेको हाम्रो फर्स्ट टार्गेट 80% हो है, 80% को फर्स्ट टार्गेट, 169% को सेकेन्ड टार्गेट। हाम्रो स्टप लस पनि सानै छ होला, कति छ स्टप लस? स्टप लस चाहिँ राख्नै पर्ने हुन्छ है हरेक ट्रेडमा। ल लगभग 3.5% को भनौँ न, 3.5-4% को स्टप लस छ। स्टप लस भयो भने पनि है, बाई चान्स यो लेभल आएर यहाँ स्टप लस भए पनि हामीले चाहिँ एउटा रिट्रेसमेन्ट कुर्नुपर्ने हुन्छ। रिट्रेसमेन्ट पनि 10 देखि 20% को चाहिँ आउँछ है। त्यसपछि चाहिँ हामीले निस्केर यो लेभल कुर्नुपर्ने हुन्छ। यो लेभलबाट हाम्रो पनि टार्गेट सिधै त्यही लेभल नै हुनेछ है, जुन चाहिँ त्यहाँबाट थियो फर्स्ट टार्गेट थियो। फर्स्ट टार्गेट त्यसपछि यता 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 चेन्ज हुन्छ, second target, third target, fourth टार्गेटहरू जानेछ है। यति नै हो एसएमएचएलको चाहिँ।